नमस्कार, म शर्मिला चुतारा, ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, जुन कोही घरको बाबुआमालाई छोरी मात्रै जन्मिए तर छोरा जन्मेनन् भने त्यो समाजको हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यस्तो अभिभावकबाट जन्मिएका छोरीहरूलाई थप पीडा र अनेक चुनौती हुन्छ। तर पनि पछिल्लो चरण तमाम चेलीहरूले यस्तो चुनौतीको सामना गर्दै आएका छन्। यही सन्दर्भमा रहेर ओझेलका खबर सञ्चालक प्रेम सुनारले जीवनको गोरेटो तयार पार्नु भएको छ।
अझै पनि हाम्रो समाजमा पितृसत्तात्मक सोच हावी छ। त्यस्तो सोच विरुद्ध कैयौं महिलाहरू लडिरहेका छन् र 101 कठिन चुनौतीको सामना पनि गरिरहेका छन्। यो समाजमा छोरी भएर जन्मिनु अर्कैको घरको नम्बर लाग्नु हो, सृष्टिको रचना त्यो पनि ठिकै हो। तर घरमा आमा बाबुबाट छोरा जन्मिएनन्, छोरी मात्रै जन्मिए भनी त्यो घरको छोरीले छिमेकीबाट निकै पीडा र अपहेलना सहनु पर्दछ। तिनै मध्येकी एक हुनुहुन्छ गुल्मीको मुसिकोट नगरपालिका 2 देउराली गाउँकी विद्या कार्की, जो बाबुको काज क्रियाको कुनोबाट निस्केर आजै अर्थात् पुस 7 गते आइतबार बिहान वैदेशिक रोजगारका लागि चेक रिपब्लिकतर्फ उड्नु भएको छ। बाबु मिनबहादुर कार्की र आमा मोतीकला कार्कीको कोखबाट कान्छी छोरीका रूपमा जन्मिनु भएकी विद्याले दुई दिदीहरू इन्द्र कमला र कोपिलाको बिहे भएपछि आफूलाई मात्र चुनौती थपिएको महसुस गर्नुभयो। फलत उहाँ अध्ययनलाई अगाडि बढाउँदै जाने उमेरमा वैदेशिक रोजगारका लागि इजरायल पुग्नुभयो। इजरायल पछि अहिले चेक रिपब्लिकसम्म पुग्दा वैदेशिक रोजगारको यात्रा विद्याको 18 वर्ष पूरा भएको छ। त्यस अवधिमा उहाँले वैदेशिक रोजगारमा निकै संघर्ष गरेर घरको छोराले भन्दा छोरीले बाबुआमालाई आर्जन देखाउन सक्छन् र उनीहरूको सेवामा छोराहरू भन्दा छोरीहरू अब्बल हुन्छन् भन्ने उदाहरण देखाउनु भएको छ। वैदेशिक रोजगारको कमाईले सदरमुकाम तमघासमा 3 तले पक्की घर बनाउनुका साथै अन्य सम्पत्ति पनि जोड्नु भएको छ। छोरा भइदिएको भए त्यो घरमा बुहारीको राज चल्थ्यो, बाबुआमा बुढो घरकै घर कुरुवा बन्न पुग्थे। तर छोरी विद्याले आफू विवाहित हुँदाहुँदै पनि बाबुआमालाई त्यही घरमा ल्याएर राख्नुभयो। छोरीको यो भूमिका र संघर्षले बाबुआमा निकै खुसी हुनुहुन्थ्यो। त्यही खुसीमा रम्दा रम्दै 7 वर्ष अघि आमा मोतीकलालाई प्रेसरले हान्यो। हालसम्म उहाँ थला परेर बस्नु परेको छ। वाक्य फुट्दैन, होस छैन। उपचारका लागि छोरी विद्याले 30 लाख भन्दा बढी खर्च गर्नुभयो। विद्या विदेशमै भएको बेला गत मक्सिर 21 गतेका दिन 81 बाबु मिनबहादुरको निधन भयो। त्यस दुखद खबर सुनेको 24 घण्टा भित्रै विद्या विदेशबाट घर आउनुभयो। उहाँ विदेशबाट गुल्मी अस्पतालमा 24 घण्टा भित्र आइपुग्दा उता मुसिकोटबाट कतिपय दाजुभाइ भने आइपुगेका थिएनन्। अन्य अधिकांश मुसिकोटवासी भने गाडी रिजर्भ गरेर आइपुगेका थिए। विद्याले बाबुको शव काँध हालेर उपल्लो तमघासम्म पुर्याएर गाडीमा राख्नुभयो। रिडीमा लगेर दागबत्ती दिनुभयो। काजक्रियादेखि एउटा छोराले गर्ने कुनै पनि कार्यमा कमी पुर्याउनु भएन। हामी आफूले जानेसम्म आजभन्दा 15 वर्ष अघिदेखि उहाँकी आमा मोतीकला कार्की र बाबु मिनबहादुर कार्की विशेष गरी आर्थिक अभावका कारण उपचार पाउन नसकेका र विभिन्न विपदमा परेकाहरूको उद्धारमा निकै खटिनुहुन्थ्यो। यस ओझेलका खबरमा विभिन्न मानिसहरूको बिचलीको कथा सुनेपछि छोरी विद्यालाई गुहारेर सहयोग जुटाइदिनुहुन्थ्यो। 2072 सालमा नेपालमा महाभूकम्प गयो। त्यति बेला गुल्मी केयर विश्व सञ्जालमा आबद्ध विद्यासहित गुल्मीकै इस्मा गाउँपालिकाका एमबी कुँवर लगायतका अभियन्ताहरूले गुल्मीका सयौं घर परिवारलाई जस्ता पाता खाद्यान्न, लत्ता कपडा र नगद समेत उपलब्ध गराएर यहाँको प्रशासनको उद्धार कार्यमा अहम भूमिका खेलेका थिए। हाम्रो भेट केही वर्ष यता हुन सकेको थिएन। जब विद्याका बाबु मिनबहादुरको मृत्यु भएको कुरा सुन्यौं तब हामी उपल्लो तमघास स्थित घरमा पुगेर भेटघाट गरेर फर्केका थियौं। त्यसको केही दिनपछि उपल्लो तमघासका समाजसेवीहरूले हामीलाई विद्याले एउटा परोपकारी कार्य गर्दै हुनुहुन्छ, आइदिनु पर्यो भनेर बोलाउनु भयो र हामी त्यहाँ पुगेका थियौं। बुवाको मृत्युमा परम्परागत दान दक्षिणाका अलावा विद्याले उपल्लो तमघास माविका झण्डै 30 जना फरक क्षमता विद्यार्थीहरूलाई ओढ्ने न्यानो कपडा लगायतका सामग्री वितरण र बुवाको नाममा तिनै विद्यार्थीहरूका लागि रु 25,000 को अक्षय कोष स्थापना गर्दै हुनुहुँदो रहेछ। त्यस्तै माथि रेसुङ्गाका गुरु पण्डितहरूले दुध खाने गाईहरूलाई पनि घाँस पराल लगायतको पौष्टिक आहार पठाइसक्नु भएको रहेछ। उपल्लो तमघास माविमा भएको सहयोग हस्तान्तरण कार्यक्रममा रेसुङ्गा नगरपालिका 9 का वडाध्यक्ष तथा त्यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद पाण्डे लगायतका समाजसेवीहरू र स्वर्गीय मिनबहादुर कार्कीका परिवारजनहरू सहभागी हुनुहुन्थ्यो। त्यस कार्यक्रमको ढोका स्वर्गीय मिनबहादुर कार्कीकी नातिनी विपना कार्कीले उगार्नु भएको थियो।
बुवा हजुरआमा मतिकला कार्की छोरा हुनुहुन्न। उहाँको तीन छोरीहरू हुनुहुन्छ, जेठी इन्द्रकमल, माइली कोपिला, कान्छी विद्या कार्की हुनुहुन्छ। यिनै तीनजना छोरीले हरेक घरमा छोराले निभाउने भूमिकाको कति पनि कमी गर्नुभएको छैन। गत 7 वर्षदेखि हजुरआमाको जटिल बिमारको उपचार पनि यिनै तीन छोरीहरूले गर्दै आउनुभएको छ। कृपया तिनैवटा छोरी तथा ज्वाइँहरूलाई आफ्नो परिचय टक्राउन म हार्दिक अनुरोध गर्दछु।
गाउँ थजङ। म जेठी। मेरो नाम कोपिला कार्की, मुस्कोट 2। म स्वर्गीय मिनबहादुर बुवाको माइलो छोरी।
कि स्वर्गीय मिनबहादुर कार्कीको कान्छी छोरी, जन्मघर मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मुसिकोट देउराली र अहिलेको बसाइ सराई उपल तमघास वार्ड नम्बर 9 मा बस्दै आएको छौँ।
राम थापा। म मिनबहादुर, स्वर्गीय मिनबहादुर कार्कीको जेठो ज्वाइँ।
नमस्कार, म रामु कार्की, स्वर्गीय बुवा मिनबहादुर कार्कीको माइलो भाइको छोरा रामु कार्की।
म मिनबहादुर कार्की कान्छी बहिनी, नाम शिव कुमारी।
नमस्कार, म हितेश थापा, म जेठी छोरी इन्द्रकमलको कान्छो नाति, कान्छो छोरो।
नमस्कार, म मनिष कार्की, म चाहिँ बुवाको नाति ज्वाइँ।
यद्यपि यहाँ पाल्नुहुने रेसुङ्गा नगरपालिका 9 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य दीपक थापाज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध। त्यसै गरी विद्यालयका प्रधानाध्यापक मधुसूदन गौतमज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। मैले नाम लिन भुलेका सम्पूर्ण शिक्षक तथा त्यसै गरी पत्रकार महासङ्घदेखि पाल्नु भएको ओझेलका खबरबाट आउनुभएको पत्रकारज्यू प्रेम सुनारज्यूलाई पनि विधि अनुसार दान दक्षिणा गर्ने खर्च कटाएर सामाजिक क्षेत्रमा प्रकारबाट स्वर्गीय बुवाकी कान्छी छोरीलाई आफ्ना कुराहरू राख्न अनुरोध गर्दछु।
कार्कीको कान्छो छोरी हो। आज चाहिँ हाम्रो बुवाको पुण्यतिथिको दिन हामीले दान दक्षिणा एउटा बरमाला मात्रै नभएर अन्य ठाउँमा पनि हामीले गर्न सकिन्छ भन्ने सोच विचारका साथ आज बिहान हामी रेसुङ्गा धर्मस्थलमाथि मन्दिरमा टापुमा, गौशालामा नभई माथि टापुमै हामीले 5 पाथी आटो अनि नुन, 10 केजी नुन अनि एक गाडी खर अनि 2 जना लेबरको साथमा हामीले माथि हाम्रो जहाँ तपस्या श्रीहरू बस्नुहुन्छ, जहाँ गाई पालेर उहाँहरूले दुध खाने गाईहरूलाई हामीले त्यति हात पठाउन सफल भएका छौँ। र हामीले अन्य अहिलेको यो सानो कार्यक्रम हाम्रो यो स्कुलमा यो चाहिँ अपाङ्गता अथवा बोल्न नसक्ने साना भाइ बहिनीहरूको लागि हामीले सानो सहयोग लिएर उहाँलाई केही राहत मिलोस्, हामीबाट पनि अन्य हामी जस्ता दुःखमा पर्नुभएको अथवा दान दक्षिणा गर्न चाहनेहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, एउटा चाहिँ यो पनि हेरिदिनु होला, यो नानीहरूको भविष्य हेरिदिनु होला, उहाँहरूको उच्च शिक्षाको लागि पालन पोषण, उहाँहरूको घर परिवार कोही हुनुहुन्न, यही स्कुलमै सबै गर्नुभएको रहेछ। सबैजनाले जहाँ देश विदेशमा हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला। अन्य कार्यक्रम जे पूजा आजा जस्तै व्रतबन्धन यस्तै मरतिथिहरूको कार्यक्रमहरूमा सानो सहयोग लिएर हजुरहरूले पुण्यको काम गरिदिनु होला भने त्यही अरूहरूले पनि केही सिक्नुहोस् र हाम्रो परिवारमा पनि हाम्रो सम्पूर्णलाई हाम्रो यो केही यो राहत वितरण गर्दै केही चाहिँ हामीले केही आनन्द महसुस हुने र हाम्रो स्वर्गीय बुवा मिनबहादुर कार्की उहाँ जहाँ पनि हुनुहुन्छ राम्रो ठाउँमा बास मिलोस्, उहाँको सब राम्रो होस् भन्ने कामना गर्दै हामीले 27 थान ब्ल्याङ्केट अनि 25,000 हामीले कोष जम्मा गर्दैछौँ, अक्षय कोष जम्मा गर्दैछौँ। त्यसमा प्रत्येक वर्ष हाम्रो बर्खी तिथिमा, वर्षदिनको तिथिमा हामीले थप्दै जानेछौँ र हाम्रो अन्य जे जे कारण छ, जो जो छ, जे जे छ, हामीले यहीँ लिएर हाम्रो यो भाइ बहिनीहरूलाई सहयोग गर्नेछौँ। बाचा गर्दै म चाहिँ बिदा हुन्छु र हाम्रो यो सहयोग लिइदिनु होला, पैसा हस्तान्तरण गरौँ।
धन्यवाद। यसै गरी अब म पत्रकार सङ्घको पत्रकारिता गरेर आउनुभएको प्रेम सुनारज्यूलाई आफ्ना दुई शब्द
दिदीको यहाँ सक्नु छैन।
फेरि छैन, पछाडि बस्ने।
आफ्नो मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित ओझेलका खबरका हाम्रा पत्रकार प्रेम सुनार लगायतको टिम, वडा सदस्यज्यूहरू र यसका विद्यालयका प्र लगायत उपस्थित महानुभावहरू, खास गरेर शोकलाई शक्तिमा बदल्न पर्ने यो हामी सबैको एउटा बाध्यता हो र बदल्न जरुरी पनि छ। खास गरेर मृत्यु यो यस्तो चिज हो त्यो जुन चाहिँ नभई नहुने चिज हो, तर त्यसलाई हामीले सहर्ष स्वीकार गर्ने, पारिवारिक रूपमा हामीले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैनौँ। तथापि यदि हामीले खोज्यौँ भने मृत्यु नहुने कुनै पनि घर छैन। हामीले त्यस ढङ्गबाट हामीले बुझ्नुपर्छ र खास गरेर हाम्रो धर्म संस्कृति अनुसार मृत्युपछि गरिने संस्कार, मृत्युले पछिका कुराहरूले हामीले चाहिँ उहाँलाई स्मरण गर्ने हो। सर्वप्रथम यो परिवारलाई तपाईहरूले मैले नजिकबाट निहालेको छु। मुसिकोटदेखि तपाईँहरू आएर हाम्रो वडामा बस्नुभएको छ तथा मिनबहादुर बुवासँग म आफू पनि परिचित थियौँ। हामी विभिन्न समयमा जाने र तपाईँहरूको आमा हजुरआमाको विषय सहन नसक्ने खालको एउटा हटी स्वभावको आफ्नो चाहिँ प्रस्तुति गर्न सक्ने एउटा परिवारजन हुनुहुन्थ्यो उहाँ। एउटा चाहिँ बुवालाई हामीले गुमाएका छौँ। त्यो तपाईँको मात्रै क्षति होइन, हाम्रो समाजको लागि पनि क्षति भएको छ। हामीले चाहिँ नजिकबाट निहालिरहेका छौँ। उहाँले समाजमा पुर्याएका योगदानहरू, उहाँहरूका तपाईँ सन्ततिहरूले समाजमा पुर्याएका योगदानहरू सबै कुराबाट उहाँ चाहिँ खुसी हुने, प्रेरणा हुने हो। त्यो भएर सर्वप्रथम तपाईँहरूले यो मृत्युलाई एउटा चाहिँ स्वाभाविक मानेर आफ्ना गतिविधि अगाडि बढाउन मैले सर्वप्रथम अनुरोध गर्न चाहन्छु। हामी जुन खालको कर्म गरिन्थ्यो त्यो कर्मबाट थोरै अझै माथि उठेर हामीले गर्ने दान दक्षिणा, हामीले गर्ने जुन चाहिँ परम्परा थियो त्यसलाई चाहिँ अझै चाहिँ परिष्कृत गर्दै तपाईँहरूले जुन खालको एउटा चाहिँ पुण्य काम गर्नुभएको छ, खास गरेर यिनी नानी बाबुहरू अहिले चाहिँ खास गरेर हाम्रो जस्तो अल्पविकसित मुलुकमा यस्ता नानी बाबुहरूको राज्यले पूर्ण रूपमा उनीहरूलाई सुरक्षित राख्न सकेको छैन। हामी जस्तै, तपाईँ हामी जस्तै सङ्घ संस्था, निजी स्रोत, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सबै मिलेर, विद्यालय परिवार सबै मिलेर उहाँहरूको चाहिँ एउटा भविष्य निर्धारण गर्ने कुरामा हामी अघि बढिरहेका छौँ। हाम्रोमा यहाँ चाहिँ 11वटा पालिकाबाट यिनी अपाङ्ग भाइ बहिनीहरूले यहाँ अध्ययन गर्नुहुन्छ, गुल्मी गर्नुभएको छ। त्यसलेबाट बुवाको वैकुण्ठवास अवश्य हुनेछ, यस कुरा चाहिँ कुनै निसन्देह छैन। र सँगसँगै एउटा समाजलाई चेतना जगाउने जुन चाहिँ तपाईँहरूले कार्य गर्नुभएको छ, यो चेतना खास गरेर यस्ता कर्महरूले पनि हामीले यिनलाई सम्झ्यौँ।
रकमले पनि केही गर्न नसकिने अवस्था, यता महँगीको अवस्था र खास गरेर ब्याज कम प्राप्त हुने हुँदाखेरि हामीले जे गर्न सकिन्छ यिनी अपाङ्गहरूको क्षेत्रमा हामीले चाहिँ यो अक्षय कोषबाट सदा प्रत्येक वर्ष बुवालाई सम्झने स्मरण गर्ने जुन चाहिँ काम गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद छ। खास गरेर त राम्रै छ, विपना र बहिनीसँग मेरो चिनजान छ, राम्रै छ। बुवा आमासित हामी जाने बस्ने भेट्ने पनि गर्थ्यौँ। अब आमाको अवस्था होइन, तपाईँहरूले गरेको जुन कर्म छ त्यो देख्दाखेरि साँच्चै नै एउटा उदाहरणीय छ। आमालाई 7-8 वर्षदेखि चाहिँ एउटा बेडमा हुनुहुन्छ, तर चाहिँ त्यहाँ जाँदाखेरि त्यो हामीले देख्दाखेरि त कुनै हामी पनि आफ्नो बेडमा चाहिँ त्यसरी बस्न सक्दैनौँ, त्यस्तो खालको बनाएर राख्नु भएको छ। तपाईँहरूलाई साँच्चै धर्म हुने रहेछ र ईश्वर हुने नै रहेछ भने तपाईँहरूलाई जति धर्म कसैलाई हुन्न, निसङ्कोच। मैले आजका दिनबाट परिवारलाई एउटा मात्रै अनुरोध के गर्छु भने खास गरेर विद्या बहिनी अब आउँदा दिनदेखि जो उहाँ चाहिँ बहुत पीडामा हुनुहुन्छ होइन, यसरी पीडामा नलिनु हो, यो त हामी सबै जानी हो। अब चाहिँ एउटा शक्तिमा बदल्नुहोस्, यसलाई चाहिँ बुवालाई हामीले गरेका कर्महरूले बुवाको स्वर्गवास हुनेछ, वैकुण्ठवास हुनेछ भन्दै धेरै पीडाभन्दा पनि अब शक्तिमा बदल्ने प्रेरणा हामीलाई तमास्थान भगवतीले यो परिवारजनलाई दिउन् भन्दै शोकाकुल परिवारलाई पुनः हार्दिक समवेदना प्रकट गर्दै म बिदा हुन्छु। र खास गरेर म बाहिर जानु परेको भएर यो औपचारिक रूपमा भएको कार्यक्रम यहीँ समापन पनि भएको छ र अब नानी बाबुहरूलाई खाजा खुवाउने कुरा तपाईँहरूले अगाडि बढाउनु होला। मैले भनिसकेँ, परिवारजनले कहीँ कतै केही पर्दाखेरि निसङ्कोच हामी जहाँ जता भए पनि फोन मार्फत हुनसक्छ, भेटघाट मार्फत हुनसक्छ, जसरी पनि हामीलाई तपाईँहरूलाई परेका दुःख कुरा कहिलेकाहीँ नबुझेका कुरा रहन्छन्, त्यस्ता कुरा भयो भने निसङ्कोच भन्नुहोला। हामी तपाईँहरूको साथमा छौँ। खास गरेर यहाँ हाम्रो वडामा आउनुभएको छ, यहाँ बस्नुभएको छ, यो वडामा तपाईँहरूलाई पर्ने सुख दुःखमा हामी चाहिँ सधैँ साथ दिन तयार छौँ भन्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
प्रसाद वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रिपोर्टिङ गरेको यतिका दिनसम्म पनि यो कार्यक्रम प्रसारण हुन किन ढिलाइ गरिए होला भन्ने जिज्ञासा त्यस कार्यक्रममा सहभागीहरूलाई लाग्नु स्वाभाविकै हो। कारण विद्याले प्रचारमुखी हुन्छ, नराखौं मिडियामा भनेर रोक्न खोजेर रोकिएको हो। पछि उहाँका परिवारका अन्य सदस्यहरूले मनाएपछि उहाँ विदेशतिर लाग्नुभयो र परिवारका अन्य सदस्यहरूकै आग्रहमा ढिलै भए पनि यो कार्यक्रम हामी प्रसारण गरेका हौं। यो कार्यक्रमले दिन खोजेको सन्देश यही हो कि बुढेसकालमा बाबु आमाको पालन पोषण र मृत्यु हुँदा दागबत्ती दिन काज क्रिया गर्न छोरा नै चाहिन्छ भन्ने छैन। रूढिवादी यो मान्यता विद्यासहित थुप्रै चेलीहरूले तोड्दै आएका छन्। तोड्दै मात्र छैनन्, छोराले भन्दा अब्बल भूमिका निभाउँदै आएका छन्। दाजुभाइ विहीन विद्यासहित तीन दिदीबहिनीहरूले कतिपय अवस्थामा सहनु परेको तिखा वचन र व्यवहार हामी सविस्तार बाहिर ल्याउने छौँ। त्यसो त उहाँहरूले गरेका यी र यस्ता उदाहरणीय कार्य नै गतिलो जवाफ हो। विद्या कार्की सहित दाजुभाइ विहीन आम चेलीहरूलाई यस्तै साहसी कार्य गर्न शक्ति मिलोस्, पितृसत्तात्मक सोच बदलियोस्, यही कामनाका साथ म प्रेम सुनार विद्या कार्कीको जीवनको गोरेटो यही बिट मार्न चाहन्छु।